हेलो नमस्कार सम्पूर्णमा, जय सीताराम। अहिले हामी रेसुङ्गा जाँदैछौँ। रेसुङ्गामा हाम्रो आज मन्दिर लिपपोत कार्यक्रमको लागि हामी यहाँ अब यो सिँढीमा जाँदैछौँ। यो सिँढी 994 सिँढी पार गरेर हामी यज्ञशालामा पुग्न सकिन्छ। हाम्रो दाईहरू, अङ्कलहरू, हाम्रो सिद्धको अब जय श्रीराम। अहिले हामी यहाँ यो मूर्ति चाहिँ हाम्रो गणेश भगवानको गुल्मी युनाइटेड बचत तथा ऋण सहकारी संस्था लिमिटेड रेसुङ्गा नगरपालिका 1 तङ्गास गुल्मीद्वारा स्थापित भनेर लेखेको छ। यहाँ बस्ने ठाउँ छ, राम्रो छ। यहाँ हाम्रो लगाउने काम भइरहेको छ। बुट्टाहरू छन् यहाँ, सबै जडीबुटीहरूको नाम छ यहाँ। जहाँ हिँडेर रेसुङ्गा। अब हामी अहिले भर्खरै यज्ञशाला आइसकेका छौँ। अब आउने साउनको 1 गते चाहिँ सिद्ध भगवानको पूजा हो। हजुरहरू सम्पूर्णलाई चाहिँ निम्तो छ, सुले निम्तो। हामी यज्ञशालामा छौँ। अहिले काम भइरहेको छ, तपाईँहरू देख्न सक्नुहुन्छ। ओम नमः शिवाय। यो होमखाडी हो। ओम नमः शिवाय। यो दान पेटिका। घन्टी हेर्नु। यहाँ काम धमाधम भइरहेको छ, देख्न सक्नुहुन्छ। जाउँ रेसुङ्गा, हर हर महादेव। यहाँ गाइजहरू यो धर्मशाला हो उतापट्टि, यहाँ माथिपट्टि भगवान्को मन्दिर छ। यहाँ काम भइरहेको छ राधाकृष्ण भगवान्को। यहाँ शिलालेखहरू छन्, पुराना शिलालेखहरू। जय श्री राम। रेसुङ्गा तपोभूमि यहाँहरूलाई स्वागत छ। एकपटक आएर चाहिँ भगवानको चाहिँ
स्वास्थ्य दीर्घायु रहिरहोस्।
हामी अब लास्टमा सिधै सिद्ध भगवानको मन्दिरमा आउन लागिसकेका छौँ। यहाँ देख्न सक्नुहुन्छ। यहाँ आमा समूहद्वारा निर्मित मूल समिति पौवा हो, देख्न सक्नुहुन्छ। यो भ्यू टावर जाने बाटो हो, भ्यू टावर छ। म अहिले हजुरहरूलाई त्यहाँ गएर अवलोकन गराउनेछु। यहाँ प्रत्येक वर्ष चाहिँ सिद्धको पूजा हुने गर्छ साउनमा। अहिले अब 1 गते साउनको यहाँ पूजा हुन्छ सिद्धको। यहाँ बस्नेतहरू पुजारी भएर गर्ने भएको कारणले हामीले यो टेन्टिङ फेन्टिङ गर्नको लागि सामानहरू लिएर आएका छौँ। यहाँ हाम्रो माण्डव गोत्रीय सपरिवार माता मनकुमारी गेवाली एवं सशस्त्र प्रहरी वरिष्ठ परीक्षक होमबहादुर गेवाली श्रीमती धनकुमारी बस्नेतद्वारा यो निर्मित भयो। भक्ति सहित समर्पित गरियो भनेर यहाँ चाहिँ लेखेको छ। दानपेटिका हो। जय सिद्ध बाबा।
यहाँ मेढाहरू कहाँ हो? तल मेढाहरू काटिन्छ। यो नागको थान हो, नाग भगवानको। हाम्रो सिद्ध भगवानको मूर्ति देख्न सक्नुहुन्छ। हाम्रो पेन्टको लागि यहाँ काम हुँदैछ, भित्र सरसफाइ हुँदैछ। प्राचीन कालका धेरै यहाँ चाहिने त्रिशूलहरू होइन, भगवानका ठुला ठुला शङ्खहरू, घन्टीहरू प्रशस्त मात्रामा छन्। सरसफाइ हुँदैछ भित्र। काम भइरहेको छ। आज यहाँ चट्ट पारेर सफाइ गरेर सिद्ध भगवानको चोखाउनेछौँ हामीले। यो हामी मौलोमा आएका छौँ। यहाँ हाम्रो बलि चढाउने ठाउँ यही हो। यहाँ सफाइ कार्यक्रम गर्दैछौँ हामीले। साउनको महिना हो, बर्खा छ, धुँधी लागिरहेको छ। हाम्रो काम यहाँ धमाधम चलिरहेको छ, सरसफाइ। यहाँ अहिले छक्क भएको छ, भित्रको पुरै निकालेर पेन्टिङ काम भइरहेको छ। सामानहरू थुप्रै थियो। हाम्रो यहाँ रेसुङ्गा संरक्षण समितिका कोषाध्यक्ष तथा हाम्रो बस्नेत सङ्घका अध्यक्ष गुल्मी हाम्रो हुनुहुन्छ। हामी लाइभ परिरहेका छौँ यहाँ। यहाँ थुप्रै घन्टीहरू, त्रिशूलहरू, डम्बरहरू हेर्न सक्नुहुन्छ। ल है साथीहरू, हामी चाहिँ अब यहाँ यो रेसुङ्गाको भ्यू टावरमा यहाँ अब बन्द छ। अब यहाँ तपाईँको साउन 1 गते पछाडि यहाँ खुल्छ हो। कुहिरो लागिरहेको छ, कुहिरोले गर्दा डाँडाकाँडाहरू देख्न छेकिएको छ। मन्दिर सफाइ भइरहेको छ। भित्र बाहिर पेन्ट भइरहेको छ हाम्रो सिद्धबाबाको मन्दिरमा। त त्रिशूलहरूमा रङ्ग हुन्।
माई बालसिद्ध, बराहसिद्ध, श्वेतवराह सिद्ध, सिद्ध माताको सरसफाइको कार्यक्रम बस्नेत परिवारबाट भयो र यस पवित्र पावन धामलाई सधैँ यो वैष्णव के अरे बस्नेत जातिको बस्नेत परिवारको सुख शान्ति समृद्धि अमन चैन कामना राख्दछौँ। बालसिद्धले सधैँ उहाँहरूको कल्याण गरून्, यो शुभकामना छ।
ल धन्यवाद। ओम नारायण नमो।